मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुन्छ गोपाल सर? भेट्नै गाह्रो पर्यो तपाईँलाई त, भिन्न बसे जस्तो भयो।
नारायण दुईटी बुढी बिहा गरेको भन्दा बढी चाहिँ बिजी भइयो कि।
त्यही त, भिन्न बसे जस्तो भएको छ क्या तपाईँको मेरो भेटै नहुने है।
त्यही त होइन त,
अनि तपाईँ फोन गर्दा म बिजी, मैले फोन गर्दा तपाईँ बिजी।
भेट्ने त रहर लाग्दो रहेछ होइन। दुईटी बुढी अहिले मैले भने नि, यहाँ एउटी बुढी त्यहाँ अर्की बुढी, दुई ठाउँ छ, दुई ठाउँ भ्याउनु छ होइन, दुइटैको चित्त बुझाउनु छ।
त्यही त। कस्तो भइरहेछ दोकान?
दोकान ठिक छ।
दोकान चाहिँ के को हो भनेर अस्ति कमेन्ट गर्नुभएको रहेछ होइन, त्यत्रो हामीले बुझायौँ, त्यही पनि फेरि अन्तिममा गएर दोकान चाहिँ के को हो भनेर सोध्नुहुन्छ होइन। अलिकति
दोकान चाहिँ औडा हुँदा, तनाव हुँदा होइन, समस्या हुँदाखेरि बस्ने ठाउँ हो एउटा चाहिँ अब काउन्सिलिङ गर्ने ठाउँ हो,
मानसिक स्वास्थ्यको समस्या छ भने तपाईँलाई काउन्सिलिङ गर्ने होइन, राखेर एडमिट गरेर चाहिँ ट्रिटमेन्ट गर्ने ठाउँ हो।
गरेर ठाउँ हो, हस्पिटल जस्तै हो, मिलेन।
हस्पिटल जस्तै हो, तर हस्पिटल चाहिँ भन्न मिलेन, तर रिहेबिलिटेसन सेन्टर जस्तो होइन।
सेन्टर, ट्रान्जिट होम भने पनि हुन्छ, रिट्रिट सेन्टर भने पनि हुन्छ, जसरी बुझे पनि हुन्छ होइन। यो रियाब भन्ने बित्तिकै मान्छेले फेरि फरक बुझ्दा रहेछन् कि लागु औषधिको राख्ने ठाउँ यताउति होइन भनेर बुझ्दा रहेछन्। त्योभन्दा विशुद्ध फरक हो। त्यहाँ चाहिँ औषधि उपचार, साइकियाट्रिक्स होइन, स्वास्थ्य कर्मीबाट हुने सम्पूर्ण उपचारहरू चाहिँ त्यहाँ सम्भव हुन्छ र विशेष गरी मानसिक र अलिअलि चाहिँ अलि लागु पदार्थ पनि हो। लागु पदार्थ पनि जोडेर आउँदो रहेछ कि
त्यहाँ रहेका मान्छेहरू निस्केर गयो कि नै?
होइन। अब जाने आउने क्रम त चलिरहेको छ,
होइन, गयो कि गएन भने अस्ति भएको 4 जना मध्ये ए गएको छ।
छैन गएको छैन, गएको छैन, थपिँदैछ
दुर्गा प्रसाद छुट्टी छ, त्यहाँका मान्छे छुट्टी खाएनन्।
होइन। त्यो त वर्षौँ नछुट्ने खालका मान्छे छन् होइन, राखिदिनु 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 भन्ने होइन। जाउ न, मैले चाहिँ ऊ गरिदिइसकेँ, फैसला गरिदिइसकेँ भन्दा पनि हुँदैन, बरु धरोटी बुझाउँदिनँ भन्छन् कि, धरोटी नबुझाएपछि त बस्नु पाइन्छ नि त।
हो र? ए
त्यस्तो छ। खैर सेवा हो, राम्रो छ, मान्छेहरू इन्क्वायरी राम्रो आइरहेछ। पछि पछि त राख्ने ठाउँ पनि नहोला जस्तो लागिरहेछ, सङ्केत त्यस्तो आइरहेछ कि।
सङ्केत त्यस्तो आइरहेछ।
अब हिजो एकजना आयो, आज एकजना आउने कुरा भएको छ, आजै अर्को चाहिँ क्यानाडाबाट आउने कुरा भइरहेछ होइन, धेरै आइराख्नु भएको छ। र मैले चाहिँ अलिकति
ठिकै छ, राम्रो हो। प्रचार प्रसारमा अलिकति ध्यान दिनु पऱ्यो होइन।
प्रचार प्रसारमा पनि ध्यान दिनु पऱ्यो होइन। पहिले त आत्तिया थिएँ नि त म होइन, नहोला कि होइन, हिसाब गरेर बसेँ क्या म, भाडा यति अनि मासिक खाना यति खर्च हुँदो रहेछ, स्टाफलाई यति गर्दा सर्लक्क 3 लाखभन्दा बढी जाने भयो।
मैले तपाईँलाई भनेको थिएँ त, ढाडस दिएको थियो त।
अनि 2 लाख 2-3 महिनामा त चरिनाङ्गै हुन्छ।
अरू पनि त चरिनाङ्गै भएर त छोड्या होला नि, त्यसै त कहाँ छोड्यो त, तपाईँको घर सिद्धिँदैन।
सिधै तर राम्रो हो, आइरहेछन् मान्छेहरू। अब बिस्तारै अलिकति आँट आइरहेछ के।
अब तपाईँको त आँट आइरहेछ, अब हामी त के गरेर खाने होला? अब मिडिया चलाएर खान नसकिने भयो सर, हेर्नुहोस् होइन, एक युट्युबको भ्यू यता चरिनाङ्गै भइरहेछ, अब उता सिडिओ कार्यालयमा दर्ता गर्नुपर्ने रे।
फेरि अर्कोमा दर्ता गर्नुपर्ने अरे होइन।
सूचना विभागले चाहिँ अब तपाईँको नवीकरण र दर्ता प्रक्रिया कम्प्लिटली रोकेको रे।
हो, त्यसको कारण चाहिँ के हो भन्दा अब कराबझाप पार्न हो क्या सिडिओले, गृहले।
अनि यो मिल्छ त? ल भन्नुहोस् न, तपाईँसँग संविधान छ त? संविधानमै के लेखेको छ भने, संविधान छ तपाईँसँग?
संविधान अनलाइनमा छ, डाउनलोड त गरेको छ होइन।
पुस्तक छैन?
संविधान थियो एकजना क्लाइन्टले लिएर गयो के, पढ्छु भनेर
ए त्यसो दिनु हुँदैन नि सर,
होइन, किनेरै लान्छु भन्छन्, अनि लैजाउ न त भने त्यो कति थाहा नहुन सक्छन्।
बाहिर स्टेसनरीमा पाइहाल्छ नि होइन। तर संविधानले नै कुनै पनि कुरा प्रकाशन प्रसारण गरे बापत होइन, समाचार प्रकाशन प्रसारण गरे बापत कुनै पनि संस्थालाई बन्देज लगाइने छैन होइन, सूचना सम्प्रेषण गर्नको लागि चाहिँ रोकटोक गरिने छैन भनेर संविधानले नै तपाईँको राखेको छ क्या।
छैन, राखेको छ।
अनि त्यो कुरालाई चाहिँ गृह मन्त्रालय मातहत सिडिओ कार्यालयमा ल्याएर यो त तपाईँको प्रेस स्वतन्त्रतामाथि अङ्कुश लगाउन खोजेको कुरा भयो।
यस्तो दुईवटा कुरा हो यसमा।
तर अचम्मको कुरा चाहिँ के छ भने होइन, तपाईँले भने जस्तो नियमनको कुरा छ, नियमनको कुरा त तपाईँको प्रेस काउन्सिलले गर्दै आएको थियो, सधैँभरि गरिरहेको त छ नि होइन। कतिपयलाई ब्ल्याकलिस्टमा राख्ने, कतिपयलाई कारवाही गर्ने, कतिपयलाई साइबरमा पठाउने गरिरहेको थियो। अब यो गृह मन्त्रालय मातहत राखे पछाडि त होइन तपाईँको के लेखा छ त्यहाँनिर भने त्यो प्रमुख जिल्ला अधिकारीलाई चित्त बुझेन भने उसले दर्ता नगर्न पनि सक्ने अथवा नवीकरण नगर्न पनि सक्ने भनेपछि त यो त के भयो भने अब कसैले गृहमन्त्रीको बारेमा अथवा सरकारको बारेमा तलमाथि लेख्यो भने त उसको त नवीकरण नहुने भयो होइन, उसको त दर्तै नहुने भयो।
चित्त नगर्ने, नगर्न पनि सक्ने भयो। हो।
अब यहाँ के देखेँ मैले भने 12 भाइ बोलेका छैनन्। आज तपाईँले हेर्नु होला कुनै पनि पत्रिकाको यो ब्यानर न्युज बनाएन, जबकि यो राजपत्रमा छापिसकेको भनेर कुरा आइरहेछ होइन।
हिजो मात्रै आएको।
यो कुनै 12 भाइले लेखेका छन्, एउटा हिमाल खबर भन्ने अनलाइनले लेख्यो, तर अरू कसैले अनलाइन लेखेको छैन होइन। यो चाहिँ सेटिङमै सबै कुरा भइरहेको जस्तो लाग्यो।
यस्तो, यसमा दुईवटा कुरा छ।
एउटा त पत्र पत्रिकाहरू जिल्ला प्रशासन कार्यालयमै दर्ता हुने हो, मेरो पत्रिका पनि त्यहीँ दर्ता छ, मासिक पत्रिका होइन। अनि सिफारिस चाहिँ सूचना विभागले गर्ने हो, दर्ता त्यही नै हो। जति पनि तपाईँको दैनिक पत्रिकाहरू छन्, साप्ताहिक पत्रिकाहरू छन्, मासिक पत्रिकाहरू छन्, ती सबै दर्ता हुने भनेको चाहिँ सिडिओ कार्यालयमा हो। अनि अनलाइनलाई चाहिँ के गरेन भन्दाखेरि अब पहिले पहिले अनलाइन आए कहाँ दर्ता गर्ने के गर्ने भन्ने कुरा भएन। त्यस पछाडि सूचना विभागले नै के गर्यो, दर्ताको प्रक्रिया सुरु गर्यो। अब होइन त्यहाँबाट चाहिँ हुने रहेछ, अरू दर्ता त त्यहीँ भइरहेका छन् पत्र पत्रिकाहरू, इभन रेडियो टेलिभिजन पनि त्यहीँ दर्ता भएका होलान्।
सूचना विभागबाट नि लिनुपर्छ नि रेडियो टेलिभिजन पनि।
सूचना विभागबाट पनि लिनुपर्छ, अरू हाम्रो अरू पत्रिकाहरू दैनिकहरू पनि सूचना विभागबाट लिनुपर्छ, नाम जोडाउने यी सबै कुराहरू त्यहाँबाट हुने हो। अनि अनलाइन मात्रै किन सूचना विभागमा, जिल्ला प्रशासनमा पनि अनलाइन पनि अब दर्ता गरौँ, अलिकति कानुनी हिसाबले अगाडि जाउँ भन्ने हिसाबले पनि त्यो गरेको हुनसक्छ।
होइन, कानुनी हिसाबले त हो नि भने सर, कति ठाउँमा दर्ता गर्ने?
अनि
ल हेर्नुहोस् है, तपाईँको कम्पनी रजिस्टरको कार्यालयमा दर्ता गर्नु पर्यो सबभन्दा प्रथममा हो कम्पनीको कुरा।
त्यो त कम्पनीको कुरा भयो।
त्यस पछाडि गएर तपाईँले जुन वडामा कार्यालय राख्ने हो त्यो वडामा पनि तपाईँले वडा कार्यालयमा दर्ता गर्नु पर्यो।
पनि गर्नु पर्यो पर्यो पर्यो।
त्यस पछाडि तपाईँले सूचना विभागमा दर्ता गर्नु पर्यो। सूचना विभाग पछाडि तपाईँले प्यानमा दर्ता गर्नु पर्यो। त्यस पछाडि फेरि तपाईँले प्रेस काउन्सिलमा दर्ता गर्नु पर्यो। सबै ठाउँको सर्टिफिकेट आउँछ होइन। अब त्यतिले पुगेन, फेरि सिडिओ कार्यालय पनि जानु पर्यो। 5 ठाउँमा त यो दर्ता भइसक्यो 5वटा निकायमा।
निकायमा
भनेपछि सबैलाई हामीले बुझाउने नै रहेछ होइन। अब यो बरु यो झन्झट अब दुई तिनवटा कुरा के सर, यो राष्ट्रिय परिचय पत्र लिनुभन्दा यो के के कारोबार गर्न रोक लाउने भनेको छ, त्यो चाहिँ नलिने विचार गरेँ मैले।
अब कम त्यही त दोहोरो भयो के।
बरु जे जे कारोबार लाग्छ गरौँ होइन, बरु ब्याङ्कै नखोल्ने, खातै नखोल्ने,
कम्पनी खोल्न चाहिँदो रहेछ सूचना त्यो।
अनि जे जे चाहिन्छ चाहियोस् होइन। अनि अर्को कुरा इम्बोस नम्बर प्लेट अनिवार्य गर्यो, त्यो पनि नहाल्ने, अब बरु साइकल चढेर हिँड्ने।
ए गरिसक्यो?
लौ असोज 1 गतेदेखि अनिवार्य रे।
ए
अब यिनीहरूलाई कुन चाहिँलाई एउटालाई पोस्नुपर्छ, कुन चाहिँलाई बचाउनुपर्छ त्यो
होइन, त्योभन्दा पनि ढुकुटी रीति हो, जागिर नखाने के अरे पैसा नआउने भयो। अनि तपाईँको मन्त्री प्रयोग परिषदले नि प्रधानमन्त्रीको मन्त्रीको चाहिँ तपाईँको तलब निर्धारण गर्ने भयो। पैसा त बढाउनु छ अब तलब होइन, अब त्यसको लागि
होइन। पागलै रहेछन् क्या नेपालीहरू त होइन, केही गर्दा पनि नबोल्ने। हेर्नुहोस् त, एउटा व्यापारीलाई पोस्नको लागि राष्ट्रिय परिचय पत्र ल्याउँदा पनि कतिले मुद्दा हाले, त्यो मुद्दा पनि केही भएन होइन। तर नेपालीहरू कसैले विद्रोह गरेनन् क्या। वर्ल्ड ब्याङ्कबाट लोन लिएर सर, लोन लिएर है, फेरि याद गर्नुहोस् यो शब्द, यो फोकटमा होइन, राष्ट्रिय परिचय पत्र बनाउन नि लोन लिएर सीमित एउटा व्यापारीलाई पोस्नको लागि जसले यो सरकार बनाइदियो।
अनि अघि मैले भने जस्तै तलब बढाउनको लागि पनि त
अनि चित्त बुझ्छ उनीहरूलाई हामीले यस्तो बोलेको कुरा? अस्ति मैले होइन लोनको प्रोजेक्टहरू के के हुन् भनेर सब डिस्क्लोज गरिदिएको थिएँ, त्यस पछाडि त अब सिडिओ कार्यालयबाट अरे। अब यिनीहरूलाई त किनभने सबै एक्सपोज हुने भयो नि त, अब त खत्तम हुने भयो त।
हो हो तपाईँले भने जस्तै अब गाह्रो छ होइन। सिडिओ कार्यालयमा भन्ने बित्तिकै सिधै गृह प्रहरीले पक्रिने भयो अब होइन, उसले नै छानबिन गर्ने भयो, मुद्दा पऱ्यो भने त्यहीँ जाने हो, अब दर्ता जहाँ छ त्यहीँ जाने हो। हाम्रो मेरो पनि एउटा पऱ्यो नि त मुद्दा, के भयो भने पत्रिका दर्ता गरेको थिएँ होइन, धेरै वर्ष चलाएँ मैले।
हो र?
अनि साथीहरू पार्टनर आयो के, अनि एउटा अङ्क चाहिँ ल स्पेसल अङ्क चाहिँ बनाऊ गरौँ, म लगानी गर्छु भने भन्यो। उसले 1 लाख रुपियाँ लगानी पनि गर्यो छाप्नेमा भनौँ न, पुरै कलर सलर होइन स्ट्यान्डर्ड छाप के। अनि ल यो अङ्कमा चाहिँ मलाई सम्पादक भनिदिनुपर्छ है, प्रधान सम्पादक भन्यो, म सम्पादक ल ठिक छ त एक अङ्कको लागि भनेर मैले भन्दै, उनीहरूको चाहिँ त्यो मुखपत्र जस्तो थियो कि। अनि उनीहरूको काम त सिद्धियो। अनि अर्कोचोटि पनि होइन मलाई नै राख्नुपर्छ भन्ने उनीहरूले कुरा गरे, होइन त्यसो त म गर्न सक्दिनँ भने मैले। अनि मुद्दा हालेछन् त्यहाँ सिडिओ कार्यालयमा, बोलायो, म पनि गएँ, अनि छलफल गराउँछ हेर्नु है। अनि त्यहाँ चाहिँ के चाहिँ रहेछ भन्दाखेरि पत्रिका चाहिँ अब बन्द गर्ने चाहिँ त्यस्तो नियम छैन, स्थगन गर्नु भन्छ।
त्यो त संविधान प्रदत्त अधिकार हो नि, बन्द गर्ने भन्ने कुरै छैन नि, स्थगन गर्न पनि पाइँदैन नि।
हो स्थगन गर्नुहोस् त्यसो भए तपाईँहरूको कुरा नमिल्छन् भन्छ। अनि के को स्थगन सिस्थगन भनेर म हिँडेँ, पछि निकालेँ उनीहरूले, त्यो केटाहरूले पनि के भनेनन्। प्रसङ्ग चाहिँ कहाँ जोडेको भन्दा भोलि मुद्दा पर्ने त्यही हो है, फेरि त्यही मुद्दा पर्छ तपाईँलाई, सिडिओमै बोलाउँछ के पऱ्यो भने, झन्झटमा पार्यो।
ए अब दोहोरो तेह्रो झन्झटमा पार्ने भयो। अहिले प्रेस काउन्सिल मातहत राखेको थियो होइन,
हो, त्यस्तो चाहिँ पर्ने सम्भावना पनि भयो। अब करको कुरा गर्दाखेरि त अब अहिले मैले भने तलब खानु छ, मन्त्रीहरूलाई नै पुगेको छैन, प्रधानमन्त्रीलाई पुगेको छैन होइन, त्यही कारण जतासुकै चुस्ने हो। तर फेरि पत्रिकाको मात्रै होइन, सबै कम्पनीको कुरो त यही हो नि, कम्पनीमा दर्ता गर, त्यस पछाडि प्यानमा
सबै कम्पनी त सिडिओ कार्यालयमा दर्ता गर्नु पर्दैन नि सर, सबै
कम्पनी पर्दैन, तर दोहोरो चाहिँ कसरी भयो के, कम्पनीमा पनि गराएछ, सिडिओमा पनि गराएछ के। तर त्यो
त्यो सिडिओमा किन गर्नु पर्यो त? कम्पनीमा पनि गरिरहेछ, सूचनामा पनि गरिरहेछ, अब सूचनाले नगर्ने यता सिडिओमा
हो। अब के यदि एनजिओ सेनजिओ हो भने त उसमा चाहिँ तपाईँको सिडिओमा गर्ने हो, कम्पनीमा होइन, त्यो त फरक हो के। कुनै संस्था तपाईँले कम्पनीमा गर्नुहुन्छ कि उसमा सिडिओ कार्यालयमा गर्नुहुन्छ भन्ने हुन्छ।
होइन, जसरी चलाइ नै भयो क्या देश समग्रमा भन्ने हो भने मरेका नेपालीहरू भए पछाडि नि होइन, मरेको लासहरू भए पछाडि हुँडारहरूले राज गरेको टुलु टुलु हेर्ने हो, बस्ने हो क्या। अब हामीले वास्तवमा भन्यो भने अस्ति एउटा पत्रकार लेख्दै हुनुहुन्थ्यो, 913जना यो मतलब वर्ष मात्रै पत्रकारहरू विदेशी, अब 914औँ नम्बरमा चाहिँ म पर्छु होला भन्दै हुनुहुन्थ्यो, अब 15औँ नम्बरमा चाहिँ मेरो फिक्स हुने भयो।
पैसाको
अब चाहिँ अब सकिँदैन, बरु विदेश बस्नेहरू दुःख दिन रात 18 घन्टा काम गरेर पनि खुसी हँसिलो अनुहारले फोटो एटलिस्ट एक दिन होइन विकेन्डमा अथवा भनौँ न महिनामा एक दिन घुम्न जान्छन्, हँसिलो अनुहारले फोटो खिचाउँछन्।
होइन,
तर हामी चाहिँ यो काम गरेर कहिले खुसी नहुने भयौँ, त्यसकारण अब छैन।
नहुने होइन।
अब देशमा यिनीहरूले बस्नको युवा बस्छन्, युवा बस्छन् भन्छ, यिनीहरूले बस्ने चाहिँ के भन्छ अवस्था बनाउने भएन नि त। अब तपाईँको हेर्नु जानु त असोज 1 गतेदेखि अनिवार्य रे, ट्राफिकले जाम मन लाग्यो त्यहीँ समातेर चिट काटिहाल्छ, त्यहाँ तपाईँ इम्बोस नम्बर प्लेट लिन जानु त कति लाइन हुन्छ,
समातिने काटिहाल्छ। अनि अनि रिन्यू नगरिकन त्यो दिँदैन होला, रिन्यू अनिवार्य गर्नु पर्यो।
कति अर्ब उठ्छ होला सर अब त्यहाँ पैसा।
अब मेरो त गरे पनि छैन, गाह्रो छ। पैसा उठाउने भयो क्या धेरैलाई, त्यही हो कुरो। त्यो पैसा उठाउनकै लागि गरे हो क्या। पछि त्यो फेरि नियम लागु हुन्छ हुँदैन त्यो फरक छ, तर एक लट उठाइहालौँ, व्यापार गरौँ भन्ने होला।
अनि उफ्रिएको थियो त ऊ बेलामा त होइन, राष्ट्रिय परिचय पत्रले ल हाम्रो सबै सकियो, ढाका टोपी लाउनु दिएन, सिन्दुर पोते लाउनु दिएन भनेर उफ्रिन्थ्यो त क्या। ती मरेका नेपालीहरू अहिले कहीँ चुक्क बोल्दैनन्। पटक पटक भनिरहेको छु, लोन लिएर आइडी कार्ड बनाउने सर कुन देशमा हुन्छ त्यस्तो? नागरिकता बनाउनको लागि लोन लिने, नागरिकता बनाउनको लागि लोन लिने सर?
तपाईँको यो त बाँकी मागेर रक्सी खाए जस्तो भयो कि, सापाटी मागेर होइन, सापाटी खाएर मागेर रक्सी खाए जस्तो भयो।
त्यो त चल्छ बरु सर, भट्टीकै साउनी साउनी माग्नु मिल्ला होइन, त्यो त चल्छ क्या। तर यो त विदेशीसँग लोन लिएर अनिखेरि राष्ट्रिय परिचय पत्र बनाउने, अनि यहाँसम्मको निकममा हुँदा पनि अनि मरेका नेपालीहरू टुलु टुलु हेरेर बस्छन् भने के भन्ने? अब त म त लाग्छ अब प्रेस बोल्नेहरूमाथि पनि तपाईँको मुख बन्द गर्न खोजिहाले यिनीहरूले होइन। अब कहीँ सकेन भने पनि खाडी नै भयो भने भाँसिने बाहेक अब हाम्रो विकल्प छैन।
छैन,
किनकि युट्युबले पनि टाइट गर्दै गर्दै गयो अलिअलि हामीलाई, किनभने सरकारले त कहीँबाट हामीलाई विज्ञापन दिने होइन होइन, त्यो विज्ञापन बोर्ड भन्ने छ, त्यही पनि हामीलाई कतैबाट दिने होइन, कसैले दया मायाले पनि दिँदैनन् यहाँ, किन त ठुला भन्ने व्यापारीहरू कहाँ युट्युबै भनिहाल्छन्, त्यही गुगलले दुई चार पैसा दिन्थ्यो, त्यो पनि युट्युबले टाइट गर्यो।
टाइट गर्दै दिँदैन भनिहाल्छ।
अब त्यो पनि चलाउने यिनीहरूले नदिने हिसाबले चाहिँ लगेर त्यहाँ दर्ता गर भन्ने पछाडि अब हाम्रो भाँसिने बाहेक त केही उपाय छैन, अनलाइनलाई मात्रै गएर भाँसिने त बाहेक हाम्रो काम छैन।
फेरि अनलाइनलाई नि मात्रैलाई होइन, आएको नियम हो यो। अङ्कुश लगाउने, अङ्कुश लगाउने काम भयो। अब योगदान पनि त दिएको थियो नि त होइन, अनलाइन मिडियाले चाहिँ विदेशी पैसाहरू डलर झ्यापझ्याप नेपाल चाहिँ
खासै के के यो डिजिटल मिडिया अलायन्स के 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 भन्ने थियो नि त, डिम्यान भन्ने रे, अनि युट्युब मिडिया भन्ने त्यो के को सङ्घ थियो क्यारे, अनलाइन मिडिया सङ्घ के के थियो, खोइ ती कहाँ बोले त?
छ त। अनलाइन मिडिया सङ्घ के के भन्ने छ, बोलेन।
अहिलेसम्म होइन काहीँ कतै उनै छैन कि, समाचारै छैन। जबसम्म समाचार आउँदैन आम नागरिकलाई थाहै हुँदैन।
अब हिजो सेयर चाहिँ धेरैले गरे।
सेयर गरे किनभने उनीहरूलाई मर्का पर्यो होइन, काहीँ गर्न गयो होलान्, रिन्यू गर्न गयो होलान्। तर यो सरकार तानाशाही प्रवृत्तिमा जाँदैछ भनेको होइन मैले तपाईँलाई। अस्ति केपी ओलीले पनि जवाफ त फर्काए, केही गर्नु हुँदैन यहाँ तानाशाह भनिहाल्छन् भने। तर वास्तवमै भन्ने हो भने अब प्रेसमाथिको सङ्कुचन, विपक्षीमाथिको व्यवहार होइन, भ्रष्टाचारमाथिको ढाकछोप, यी सबै कुराहरू तानाशाही प्रवृत्तिका सूचकहरू हुन् क्या।
अब ठुलो मिडियाले के बोल्दैनन् किनभने उनीहरूलाई घाटा भइरहेछ अहिले युट्युबले गर्दा।
उनीहरूले त सरकारबाटै, सरकारसँग उनीहरूको त सरकार बनाइदिएकै उनीहरूले ठुला मिडियाको एउटा मालिकले।
त्यो पनि हो कि।
अनि
अनि चुनौती महसुस गरेको थियो नि त पछिल्लो समयमा अनलाइन मिडियासँग, युट्युबहरूसँग, सबै टेलिभिजन त सुकिया थियो। अब हिजो एकजना चाहिँ इन्टरभ्यू लिन आयो टेलिभिजनको, हेरेको जम्मा 5 भ्यू आएछ। हेर्नु है,
अरे यार बेइज्जत नगर्ने यार, आफ्नै बेइज्जत नगर्न तपाईँ।
अब के गर्नु त मैले,
के ठुलै टेलिभिजन हो?
टेलिभिजन नै हो भनौँ न। अब त्यस्तो छ। अनि गाह्रो भएको थियो नि त उनीहरूलाई युट्युबहरूले गर्दाखेरि।
के गरी खाने होला अब? गोपाल सर के गरी खाने होला अब?
हजुर खै विदेशमा हुँदा त मेरो त कसैले बोलाउँछन् लान्छन्, विदेशमा गएर गरी खान सकिन्छ भन्ने त्यो आँट पनि छैन।
40 वर्षसम्म त श्रम स्वीकृति पाइन्छ होला नि, 40-41मा के दिन्न?
दिँदैन, खाडी मुलुकमा दिँदैन।
दिन्न? होइन, ज्यानस्यान बनाएको छु अहिले त झन् एक्सर्साइज सेक्सर्साइज गरेर
होइन, हुँदैन। उमेर हेरिहाल्छ, ढाड कटक्क गरिहाल्छ काम गर्दाखेरि, होइन?
के हान्ने त अब?
गाह्रो छ, अब गाह्रो छ कि
के त्यो गोल्डन भिसा के दिन्छ अरे नि, अब भएको सबै बेचेर त्यही गोल्डन भिसा लिएर जाने त अब।
हो। अनि त्यो सबै भएको जति बेचेर त्यो भिसाले त्यहाँ काम गर्न सकेन भने फेरि चरिनाङ्गै हुन्छ, न यता न उता।
अब हामी कति 20 वर्ष त बाँच्छौँ होला नि, 40 पुगिहाल्यो।
बरु नेपालमा हुँदा मागेर खान त सकिन्छ, केही गरेर सकिएन भने।
कसले दिन्छ र मागेर पनि?
होइन, पशुपति छ नि।
पशुपतिमै बस्यो।
होइन, विदेशमा त नि के मागेर माग्दा नि दिँदैनन् होला, यहाँ त कमसेकम खाना त दिन्छ नि त।
अहिले चाहिँ विदेशमा नि मन्दिर छ नि
हजुर, होइन दिँदैन त्यहाँ। यहाँ बस्नु भने भोकै मरिँदैन, यति हो। कि मरिन्छ?
खै, तर सोच्नुपर्ने दिन चाहिँ आयो क्या I think होइन, अब चाहिँ सोच्नुपर्छ है।
मरिँदैन जस्तो लाग्छ मलाई। एकदमै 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 एकदमै।
ल ठिकै छ। अनि दुर्गा दाजु रिहा हुनुभयो होइन,
दुर्गा दाजु रिहा हुनुभयो, बाघ बाघ जङ्गल,
नभएको मौका पारेर।
बाघ छिरो जङ्गलबाट कता सहर छिरो कि के भन्दै टाइटल हेर्दै थिएँ म।
ए बाघ जङ्गल छिर्यो,
जङ्गल छिरो कि सहर छिरो जस
ए सहर, ए बाघ सहर पस्यो, अब भागाभाग हुन्छ।
के हो
मैले सामाजिक सञ्जालमा हेरेर पढेँ,
होइन, यस्तै के के देखाएको थियो कि मैले। अब छिरो बाघ आयो, अब चाहिँ ओली के अरे ओली सरकारको यी के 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 साप पत्ता साप के आदि के भन्दै के के त्यस्तै त्यस्तै हेर्दै सुन्दै थिएँ होइन। गलेर आएँ दुर्गा प्रसाई गलेर।
गलेर आएँ। के भने कहाँ अब आन्दोलन होइन रे, अब आन्दोलनको सुनामी आउँछ रे सर।
खै त कसले भने?
अब त्यही भन्दैछन् त्यहाँ
अरूले भने, दुर्गा प्रसाईले त केही भनेको छैन।
है, आन्दोलन रोकिँदैन भन्नुभएको छ उहाँले।
होइन, रोकिन्थ्यो
कहाँ रोकिन्छ आन्दोलन, अब त आन्दोलन उग्र हुन्छ भन्नुभएको छ।
होइन, केही हुँदैन। उहाँले पनि बुझिसक्नुभयो, खराब झाप पार्दा रहेछन्, मेरो केही चल्ने रहेनछ, मेरो पक्ष होइन।
कहाँ त्यस्तो हुन्छ?
के बुझेँ उनले?
दुर्गा दाईले यो व्यवस्था फालेरै छोड्छु भनेको छन् अनि
होइन ठिक छ कि त्यो भन्न पाइयो कि, तर उनले के बुझे भन्दा खै म त्यो खोरमा बस्दाखेरि के अरे दिल्ली बजारमा बस्दाखेरि यता थुनिँदाखेरि कोही बोल्न आए त, कोही भेट्न आएको है
राजै गएनन् रे। अनि तपाईँले भने त राजा गएन।
गएनन्, अरू पनि गएनन्, बुझेँ। अनि कोही कोही गए त केही भयो त, ए केही नहुने रहेछ यो मेरो उनले भने मेरो पैसा हुन्जेलसम्म युट्युब पनि कराउने, सबै कराउने, पैसा बाँडुन्जेलसम्म मोटरसाइकलमा पनि स्कटिङ गर्न आउने। अस्ति आऊ आऊ भन्दा आए त आएन नि, त्यत्रो आऊ आऊ भन्दा कोही पनि गएन क्या कुदेर।
कहाँ अनि दिल्ली बजार कारागार अगाडि गएर अनि फेरि आओ आओ भन्दै नारा लाउँदै थियो अस्ति मध्यरातमा नि
फेरि
त्यहाँ अरू मान्छेहरू
ए अरू मान्छे त अब त्यो त फेरि पनि पाइसके होइन। अनि कतिलाई त नि बिचरा घर भाडा तिर्न नसकेर ऊ नसकेर गाह्रो भइरहेको रहेछ नि त।
हो र
कहिले ल कहिले छुट्छन् दुर्गा प्रसाई, कहिले छुट्छन् भनेर मैले 4-5 जना भेटेँ,
युट्युबरहरू।
युट्युबर पनि अरू मान्छेहरू पनि।
अनि तपाईँको हेर्नुहोस् न, अस्ति अस्ति लौ न हजुर एउटा बोलिदिनुहोस् न समसामयिक विषयमा, हुँदैन बाबु हुँदैन, अहिले त म टाढा छु भन्ने मान्छेहरू होइन। दुर्गा प्रसाई छुट्ने भने पछाडि त बनेपादेखि धुलीखेलदेखि कहाँ नुवाकोटदेखि मान्छे त दिल्ली बजार कारागार अगाडि छन् भने त्यो खडेरीमा पानी हाले जस्तो पो छ दुर्गा प्रसाई आउने बित्तिकै,
दौडेर होइन त्यो हुन्छ, यो स्वार्थी ऊ हो नि त।
नत्र सबको होइन भागा भाग थियो र।
थियो भाग्या थिए होइन, अब आएपछि आश बढ्यो, आश बढ्यो। केही मान्छे सीमित मान्छेको चाहिँ आशाको केन्द्र नै हुन् दुर्गा प्रसाई होइन।
बिचरा त्यो पत्रकारको फोकटमा ज्यान गयो होइन त चैत्र 15 गते। त्यो घरमा आगो लाउने समेत छुटेछन्, थाहा पाउनुभयो?
सबै छुट्यो, त्यो एकजना ऊ पनि गौतम
त्यो घरमा जसको आगो लगाउँदै गरेको भिडियो आएको थियो त्यो पनि छुट्यो भने पछाडि म त छक
सबै छुटे, 50,000मा सबै छुट्यो। अहिले कोही पनि अहिले सबै छुटिसके त्यो काण्डका।
भनेपछि त्यो कसैलाई त्यो एउटा चौधरीको छोरोलाई भए चाहिँ लगेर राखी पारेर हाल्थे जो घटनास्थलमै छैनन् होइन, तर अरूलाई चाहिँ हाल्न नमिल्ने रहेछ क्या। साह्रै अचम्म लाग्यो सर।
अब अदालतले गरेको कुरा हो यो होइन, अदालतलाई।
होइन जसुकैले गरून् क्या, अब त के भन्छ
अनि भने त फेरि जानेहरू त दुर्गा प्रसाईलाई चाहिँ
जहाँसुकै जाउँ अब यो राज्य व्यवस्था, यो सिस्टम, यो न्याय प्रणाली देख्दा चाहिँ होइन, म भन्न आलम छुटेको केसदेखि लिएर अब त्यो आलम छुटे अब त्यो माथि चाहिँ के अरे अनुसन्धान हुने भनेको छ, उनी छुटेकै छन्, सक्यो हो।
उच्चमा सुधा चाहिँ सिद्धि हो, सिद्धि हो, सिद्धि त्यही नै हो नि, सक्यो।
यहाँ पनि त्यही हुने हो क्या, सक्यो। तर त्यो घरमा आगो लाउँदै गरेको मान्छे त एटलिस्ट त ऊ त कल्प्रेट हुन्छ होला नि त, किनकि एउटाको ज्यान त गएको छ नि त, त्यस्तरी एउटाको घर आगो लागेको छ नि त, त्यस्तो पनि 4 महिनामा मजाले छोड्दो रहेछन्।
अब दुर्गा प्रसाई नै छुटिसकेपछि त बिचरा उसलाई त छुट्ने कुरा भएन नि त।
तर मान्छे त मरेको छ नि त त्यो घरमा, आगो लगाएको कारणले गर्दा मर्या त छ नि त।
बुझेँ, अब जसको आदेशमा आगो लगायो उही मान्छे चाहिँ छुटेपछि आगो लगाउने मान्छे पनि त छुट्नु पर्यो नि त।
त्यही त, चौधरीको छोरोलाई भए चाहिँ आदेश दिने योजनाकारी यही हो भनेर घटनास्थलमा नभएको मान्छेलाई पनि लगेर जन्मकैद सुनाए होइन। अब यहाँ कुमाईका सन्तानलाई त कहाँबाट हुन्छ र? त्यसकारण यो हाम्रो देश होइन रहेछ कि सर।
जहाँ पनि शक्तिको शक्ति नै हो कि शक्तिको पूजा हुन्छ भन्छन् नि।
होइन ल, दुर्गा प्रसाईले त उनले के भन्छ आफू कर्ता भएनन् क्या, आगो लगाइरहेको मान्छेको भिडियो त आएको छ नि त, त्यो आगो लगाएको कारणले गर्दाखेरि त्यो घरमा आगो सल्केको हो नि त, त्यो आगो सल्केको कारणले गर्दाखेरि त्यो पत्रकार मर्यो हो नि त।
र उसले स्वीकार पनि गरेको छ।
तर यति सामान्य कुरा पनि होइन के भन्छ हुँदैन भने अब यो न्याय प्रणालीमा विश्वास चाहिँ रहेन कि सर।
त्यो व्यक्ति आफैले पनि जो व्यक्ति उसले आफैले पनि स्वीकार्यो मैले आगो लगाएको हो भनेर होइन, बयानमा पनि लगाएकै हो, तर आदेश दिएको होइन दुर्गा प्रसाईले।
आगो लगाएको नि हो, मान्छे मर्या नि हो, तर उनीहरू दोषी होइनन्, सकिगयो नि।
होइन, सक्यो। दोषी न निर्दोष त भनेको छैन,
तर यो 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 फैसलाले चाहिँ अब यो व्यवस्था टिक्दैन कि
धरौटीमा छुट्या हो, फैसला त भइसक्यो होइन नि त। भोलि फेरि चाहिँ
होइन। ज्यान मार्न पाइँदो रहेछ भने त अब यो व्यवस्था टिक्छ?
ज्यान मारेर ल्याएको, अनि यो व्यवस्था ज्यान मारेर ल्याएको व्यवस्था त हो नि यो, होइन त?
विद्रोह त बोल्छ सर, कुनै न कुनै दिन विद्रोह त बोल्छ कि सर।
अनि ज्यान ल्याएर मारेर ल्याएको व्यवस्थामा ज्यान मार्न पाइन्छ नि त।
त्यही ज्यान मार्नेहरूकै विरुद्ध ज्यान मारेर ल्याएको व्यवस्था हो सर। त्यति बेला पनि ज्यान मार्नेहरू विरुद्ध नै ज्यान मारेर ल्याएको हो, अनि अहिले पनि ज्यानै मारेर चाहिँ अब यो व्यवस्था टिक्दैन कि। यो भूमिले रगत चाहिँ धेरै नै माग्छ जस्तो लाग्यो मलाई।
हृदयेन्द्र आउने भयो त्यसो भए।
अमेरिका गइसकेर
होइन, छुट्टीमा आएको रहेछ नि त उनी भने त, छुट्टीमा आएको, ब्याचलर पढ्न गएको, पढाइ भ्याएपछि त आइहाल्छु नि भनेको छ नि त। कि त्यो कली के कलीसँग
होइन, त्यही आन्दोलनको नाममा चाहिँ अब त्यहाँ मान्छे मर्दा पनि कारबाही नहुने होइन, त्यो कुन चाहिँ प्रहरीले ताकेर गोली हान्यो त्यसलाई पनि कारबाही नहुने, त्यही आन्दोलनको नाममा रेशम चौधरीलाई चाहिँ कराबज्याप पार्ने कि।
ए अब के छ, अब त्यो प्रहरी मारेको कारणले गर्दा होला,
सर्वोच्चले समेत पनि रेशम चौधरीलाई हत्यारा नै भनेको छ,
प्रहरीको कारणले गर्दा होला होइन, त्यो पनि हुनसक्छ।
जसुकै कारणले होस्। तर पैसा हुने 50 अर्बको मालिक हुँ भन्ने मान्छेलाई नि काहीँ कारबाही हुन्छ यो देशमा? अब त्यो कल्पना गर्न सक्ने चिज हो र भने क्या। अन्त 1 करोडको गाडी चढेर जाँदा त पुलिसले सलाम ठोक्छ,
ठोक्छ ठोक्छ।
तपाईँ हामी सानो बाइकमा टुर्र जाँदाखेरि कस्तो गर्छ पुलिसले व्यवहार, रोक रोक गर्छ होइन।
हो।
1 करोडको गाडी कहीँ रोक्या देख्नु भएको छ? अनि 50 अर्बको मालिक होइन, उहाँ छुट्नु हुँदैन भने होइन कि। तर त्यो पत्रकार मर्ने घरमा जसले आगो लगायो नि त्यो आगो लगाउने मान्छे पनि छुट्या देख्दा चाहिँ होइन, म चाहिँ छक्कै परेँ कि त्यो पनि 50,000 धरोटीमा।
अब त्यो गोली लाएर मर्नेलाई फेरि के भन्ने, प्रहरीले मारे के हो, कारवाही भयो त?
त्यो पनि त इन्भेस्टिगेसन हुनुपर्थ्यो त, हुनुपर्छ
भए त भएन, त्यही भएर दुइटै लुकाउनु गरेको हुनसक्छ क्या यो।
होइन। कता कता अलिक चित्त बुझेन क्या, त्यो बिचरा काम गरेर खाने एउटा पत्रकार फोकटमा जलेर मर्नु पर्यो, सक्यो।
होइन, अर्को गोली लागेर मऱ्यो होइन, दुइटै दोषी थिए, दुई पक्षै, अनि त्यसलाई नै सामसुम पार्न
त्यो गोलीको नि आँखा हुँदैन भन्थे क्या, तर आँखा त हुँदो रहेछ क्या फेरि है। धनीको छोरालाई लाग्दो रहेछ क्या गोली पनि, गरिबको छाउरोलाई क्या, चाहे त्यो आन्दोलनको भिडमा किन नहोस्, चाहे त्यो पर एकान्तमा किन नहोस् होइन, छानी छानी गरिबकै छाउरालाई लाग्दो रहेछ क्या।
लाग्दैन। एकदम एकदमै एकदमै एकदमै
गोलीको आँखा हुँदैन भन्छन् नि, हुँदो रहेछ क्या गोलीको आँखा पनि।
हुँदो रहेछ, सही कुरा हो। नभए मिसफायर भएको कसरी त्यो गरिबकै छोरोमा लाग्नु, मिसफायर भन्छ नि त तपाईँको, झुकेर भन्छ नि त,
खै के हो, झुकेर लाग्यो कि नझुकिकन लाग्यो कि, तर छानी छानी गरिबकै छोरालाई लाग्यो क्या।
के लाग्दो रहेछ।
अचम्म छ है देश। ठिकै छ, अब के के
ठिक छ ठिक छ। अब दुर्गा प्रसाईको बारेमा चाहिँ नराम्रो नभनौँ, भर्खर भर्खर बाहिर निस्किनु भएको छ।
होइन नराम्रो मैले कहाँ भनेर भने, उहाँ छुट्नुभयो बुझेँ,
तपाईँको चाहिँ हाम्रो काङ्ग्रेसकै अहिले गठबन्धनको सरकारकै सांसदले चाहिँ स्वागत गर्नुभएको छ होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ
के उहाँ काङ्ग्रेस छिर्ने हो र?
हजुर
उहाँ काङ्ग्रेस छिर्न लाग्यो र?
हो कि के हो, अब काङ्ग्रेसकै सभासदले स्वागत गरे होइन र अस्ति सांसद
सांसद भन्नु न, सभासद होइन।
हाम्रो राजनेता
राजनेता नै
राजनेता भन्दो रहेछन् आजकल,
ए होला पूर्वतिर
होइन यतै पनि विश्लेषकहरूले राजनेता भन्दो रहेछन्।
सबैले होइन, केहीले हो, अहिले थाहा छ, जसको जसको बर्थडेमा जान्छ नि त्यसले भन्ने हो कि यो कुरो मलाई थाहा छ होइन। अहिले राजनेता भइहालेको छैन होला, बरु समाजसेवी नेता भन्न मिल्यो होइन, अब स्वास्थ्य व्यवसायी नेता भन्न मिल्यो, हस्पिटलका नेता, हस्पिटल नेता भन्न मिल्यो होइन। राजनेता त अलिकति फेरि
तर जे होस् अब दुर्गा दाई बाहिर आइसकेपछि होइन, अब आउनुभयो, अब त्यो मैले के भन्छ दुर्गा दाईको क्रियामाथि चाहिँ कुनै खण्डन गरेको होइन कि त्यो आगो लगाउने मान्छे पनि छुट्या देख्दा चाहिँ बडो त्यो क्या त्यो पत्रकारको ज्यान छ अनाकमा गयो बिचरा काम गर्दा गर्दै होइन, उसलाई मर्न के रहर लागेको थियो र त्यो कम्पनीले खटाएको भएर त्यहाँ गएको हो, आफै गएको पनि त होइन होला होइन।
होइन।
लाइभ हेर्दै थियो अरे फेरि कम्पनीका मालिक, तिनले लाइभ हेर्दाखेरि लौ त्यहाँबाट के भन्छ बाहिर निस्क्यौ भन्नु पनि पर्थ्यो होला होइन।
मालिकहरू
के अब यावत कुराहरू छन्, छोडिदिउँ, अब यो कुराहरूमा नजाउँ होइन।
पर्थ्यो होला। अब यहाँ के छ भित्री कुरा के छ थाहा छैन क्या,
तर अब जे होस् अब आन्दोलन त होइन अब पुरै सुनामी अब लाग्छ छैन,
खै खै थाहा भएन मलाई के को लागि हो।
आउँछ भन्दैन न, अलिकति भिडियो त ठिक छ यार कस्तो।
होइन, दसैँ चाहिँ आउँछ, अब तिज आउँछ तुरुन्तै, अनि त्यस पछाडि तिज पछाडि के आउँछ, यस्तै उस्तै गर्दै गर्दै दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, आउन चाहिँ आउँछ होइन।
अनि यो दसैँ तिहार नआइदियो हुन्थ्यो जस्तो लाग्छ कि।
अब आन्दोलन के हो थाहा छैन, हुनसक्छ एक वर्ष पछाडि।
अब हृदयको भिडियोले त तहल्का पिट्यो होइन, गणतन्त्रको जगै हल्लियो नि सर, थाहा पाउनुभयो?
जगै हल्लियो कि के हो, तर अलिक राम्रो भ्लगर चाहिँ रहेछन् है ती मान्छे, राम्रो बनाउँदो रहेछ नि त भिडियो, एडिट पनि आफै
किन उनले बनाएको त होइन होला नि, त्यो अरूले
खिचिदिने अर्कै नै हुन्, दुई चारवटा क्यामेरा नै प्रयोग गरे जस्तो लाग्छ मलाई, स्क्रिप्ट पनि फरक लेखेको जस्तो लाग्छ मलाई होइन।
खिच्ने बनाइदिने सबै अरूले।
अनि अर्को चाहिँ ठ्याक्क पात्रहरू पनि ठ्याक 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 मिलाएर राखेको छ ठाउँ ठाउँ गौँडा गौँडा गौँडामा होइन मान्छेहरू। अनि अब एडिट गर्ने पनि हो होला, त बोल्ने त उनी हो नि त, बोलेको पनि त्यो तपाईँको पछि बोले डबिङ गरे जस्तो लाग्छ मलाई, डबिङ पनि पछि नै गरे,
पछि बोलेको अगाडि कहाँ बोल्छ नि त पछि होइन, त्यो ऊ चाहिँ त्यो बोलेको चाहिँ उनले जुन पछि ब्याकग्राउन्डमा बोल्छ नि त्यो चाहिँ पछि
त्यो चाहिँ पछि बोलेको गीत पनि रेकर्ड गरे रहेछ।
हो र,
ल त्यो कलीले गाएको गीत त नि रेकर्ड गरेको गीतै
ए पछि यता ल्याएर रेकर्ड गरे ए त्यहाँ
अनि त्यो लाइभ गीत हो त नि, लाइभ गीतमा म्युजिक हुन्छ, धुन हुन्छ।
नोटेबल कुरा है,
ल अनि यो त पुरै ठुलो बजेटकै जस्तो लाग्छ रहेछ।
फिल्म जस्तै भयो।
जेस राम्रो गरे, जे जसरी गरून्, जुम्लालाई चिनाए, उनलाई जुम्लालाई पनि चिनाए, आफूलाई पनि चिनाए।
जस जुम्लालाई चाहिँ देश विदेशमा चिनाए होइन, जग चाहिँ हल्ला छैन गणतन्त्रको।
अन्त यो के तपाईँको यो तासको घर हो र व्यवस्था हो नि जे भए पनि।
केपी ओलीले बोलिसके राज संस्था भनेको काम लाग्ने चिज होइन भनेर भनिसक्यो अस्ति।
होइन त्यो अब अलिअलि त छ नि, डर त छ काहीँ न काहीँ कि सबकन्सियस माइन्डमा पनि डर हुन्छ कि, जति नै ऊ भए पनि नि भए पो हाल्छ कि त्यसैमा गएको हो, सबकन्सियस माइन्डमा त पस्या छ, डर त छ सबैकोमा।
14 वर्ष जेल त त्यही शासनमा बस्यो।
अनि बाबु
ल ठिकै छ, यो कुरै नगरौँ सर, सबकन्सियस माइन्डको कुरा गर्दा पो डरको कुरा गर्दा पो नयाँ कुरा आयो सर।
के आयो?
तपाईँलाई अब भिडियो पठाएको थिएँ नि, एउटा मन्त्र हुँदो रहेछ होइन, त्यो मन्त्र हाने पछाडि त अन्डा त fat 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 घुम्दो रहेछ नि।
ए हो खै, ए मन्त्रालय नै
लौ देख्नु भएको छैन तपाईँले त्यत्रो भिडियो? लौ तपाईँले भिडियो पठाएको केही हेर्नु हुँदो रहेछ क्या?
होइन, टिकटकमा पठाउनु होइन, टिकटकमा पठाउनुहुन्छ, त्यो टिकटकको भिडियो पठाउनु हुँदो रहेछ फेसबुकमा, अनि त्यो खोलिँदो रहेछ क्या।
अब तपाईँ मेरो कति होला जस्तो छ। यहाँ यहाँ हेर्नु न, यहाँ हेर्नु, म तपाईँलाई देखाउँछु। ए कहाँ अन्डा घुम्या देखाउँछु भने त अर्कै पो घुम्या देख्यो त। ए
ए डेट सेट पनि राखेको छ नि त
मन्त्र भनेर होइन, अन्डा त फ्यान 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 घुम्दो रहेछ नि त।
होइन। त्यो यो म पनि सक्छु, यो म पनि सक्छु भिडियो बनाउन त, यसरी फन्न पार्ने, भिडियो खिच्ने, मन्त्र पनि सँगसँगै भन्ने सकिन्छ। यस्ता यताको पछाडि नलागौँ कि, यसरी यसरी घुमाउने अनि मन्त्र फुक्ने, एडिट गर्ने, हाल्ने, त्यसमा कुन यो ठुलो कुरो होइन कि।
अर्को भिडियो तपाईँलाई देखाउँछु ल। अब म यो कसैको फेरि बदनाम गर्न खोजेको चाहिँ होइन होइन, यहाँ झाँक्रीको हेर्नु न यो
झाँक्रीको महिला ठिक छ कि यी ग्राहक हुन् कि मात्र नै ग्राहक हुन्?
ग्राहक
होइन, यस्ता हुन्छ।
के समस्या हो त्यो उहाँलाई चाहिँ मलाई?
कन्भर्जन हो, कन्भर्जन हो, अनि आनन्दले चाहिँ त्यो म्युजिक बजाइसकेपछि होइन,
यस्तो मजाले म्युजिकमा होइन, त्यो पहिला कामिरहेको होइन, यसरी कामिरहेको पछि म्युजिक हाले हो होइन।
पछि म्युजिक हाल्यो होला नि, हुन्छ हुन्छ, त्यस्तो धेरै
यो यसरी काम्या छ नि, यो के हो भने के त्यो?
कन्भर्जन भन्छ त्यसलाई, कन्भर्जन हो।
अँ अँ
हामीले विषयमा धेरै कुराकानी गरेका छौँ। यस्ता यहीभन्दा त अचम्म अचम्म लाग्ने भिडियोहरू पनि छन् नि मैले उसमा, अझै आनन्द अझै मजासँग नाचेको होइन, उफ्री पाफ्री गरेको त भिडियोहरू प्रशस्त भेटिन्छ नि।
उफ्री ताफ्री गरेको
यो सामान्य कुरा हो।
होइन। तर अब यो छ नि, यो यतातिर चाहिँ फाइदा होला जस्तो लाग्यो सर, बरु विदेश जान गाह्रो लाग्यो भने यतातिर फाइदा होला जस्तो लाग्यो। हेर्नुहोस् अब यहाँ त अहिले त त्यो टिकटकमा एउटा हेरेको मैले यो झाँक्रीको होइन, अलि मजाले हेरेँ, उहाँको पुरै प्रोफाइलै खोलेर होइन के कस्ता कस्ता भिडियो रहेछ भने हेरेँ। अनि जुन महिला जसरी उ गर्नुभएको छ एकदम यङ हुनुहुन्छ कि, मलाई जहाँसम्म लाग्छ 17 वर्षभन्दा माथि छैन कि उहाँमा भर्खर भर्खर चाहिँ तपाईँको त्यो टिनेजमा छिर्दै गरेको अलि यो केटी मान्छे होइन जो उफ्रिरहनु भएको छ नि त, काँपिरहनु भएको छ।
केटा ए उहाँ
अनि यो एजमा पनि उहाँहरूलाई कुनै त्यस्तो स्ट्रेस, मानसिक समस्याको कारणले गर्दाखेरि कन्भर्जन भएको त के हो,
ल, सबैभन्दा बढी स्ट्रेस हुने भने त यही उमेर हो नि त।
किन भन्नुहोस् त?
हर्मोनल चेन्ज हुन्छ, त्यसले पनि स्ट्रेस दिन्छ। महिनावारीको कुराहरू भए, महिनावारीमा पेट दुख्ने कुराहरू भए, विवाहका कुराहरू भए, लभका कुराहरू भए, करियरका कुराहरू भए, पढाइका कुराहरू भए, देखावटी कुराहरू भए, सो अफ गर्नुपर्ने कुराहरू छ, यी धेरै कुराहरू, ट्राजेडीका कुराहरू भए, धेरै कुराहरू छन् नि त। सबैभन्दा बढी स्ट्रेस एकदमै एकदमै होइन।
ए यो बेलामा चाहिँ झन् बढी स्ट्रेस हुन्छ।
अनि फेरि यो उहाँलाई यही उमेरदेखि मात्रै होइन, पहिलेदेखि पनि केही हुनसक्छ, देखा परेको हुनसक्छ। अब महिलालाई मात्रै होइन, पुरुषलाई पनि हुन्छ।
अनि स्ट्रेसले गर्दा कन्भर्जन हुन्छ भने सानो उमेरमा चाहिँ कसरी देखा पर्छ त?
अब तपाईँले भने जस्तै अस्ति एकजना केटा आउनुभएको थियो मेरोमा, उहाँ चाहिँ फ्रान्स बस्नु हुँदो रहेछ।
अँ
अनि त्यस पछाडि फ्रान्समै उहाँलाई कन्भर्जन भएछ। अनि बोलाउनु भयो, नेपाल आउनुभयो उहाँ। त्यस पछाडि साइकाट्रिस्टकामा जानुभएछ, साइकाट्रिस्टले औषधि दिएछ। अनि त्यस पछाडि उहाँले औषधि खानु भएन। अनि त्यसको 2 दिन पछाडि आमाकै अगाडि उहाँ टोइलेट बाथरुम जानुभएको रहेछ। अनि बाहिर निस्किने बित्तिकै पुरै काप्ने साप्ने रुने कराउने भएछ। आमाले पहिलोचोटि देख्नुभएछ त्यो, त्योभन्दा अगाडि देखाएर हिँड्नेछ। अनि उहाँले आत्तिँदै फोन गर्नुभयो, मेरोमा लिएर आउनुभयो। अनि के के भन्दाखेरि सानामा पनि हुन्थ्यो बेला बेलामा, अहिले भयो, फ्रान्समा हुँदा पनि भयो, अहिले पनि भयो। अनि भन्ने भएपछि भनिसकेपछि कन्भर्जन हो भन्ने कुरा फाइन्ड आउट भयो होइन। अनि उहाँलाई थाहा पनि रहेछ यो आफ्नो समस्याको बारेमा, कन्भर्जन नै हो भनेर। तर डक्टरले राम्रोसँग बुझाइदिएन, एन्जाइटी भनेर औषधि दिएछ, पठाएछ। अनि डक्टरको कुरा चित्त बुझेनछ उसलाई, अनि औषधि पनि खाएनछ उसले होइन। अनि उसले आएर यही प्रश्न गर्यो, कन्भर्जन हो तर मलाई कसरी कन्भर्जन भयो भन्यो उसले होइन। अनि सानामा त भएको थियो उसलाई, सानामा पनि भएको थियो, पछि धेरै राम्रो भइसकेको थियो, ठिकै भइसकेको थियो। तर चाइल्ड अलिकति मनमा कुरा खेलाउने, चिन्ता गर्ने, इन्ट्रोभर्ट खालको त्यस्तै त्यस्तै केही समस्या रहेछ।
कि चाइल्डहुड ट्रमा केही रहेछ सोध्नुभयो?
अनि अलिकति बढी संरक्षणमा पालेर रहेछ के, जे भने त्यही पुरा गरिदिने होइन। अनि अर्को चाहिँ आमाले सानैमा छोडेर विदेश जानुभएको रहेछ।
ए
उहाँ कति 1.5-2 वर्षको हुँदाखेरि विदेश जानुभएको रहेछ होइन। अनि त्यो त हो, ठिक छ, कन्भर्जन नै हो, तर अहिले मलाई कसरी कन्भर्जन भयो भन्ने उसलाई के उसको जिज्ञासा नै त्यही थियो। अनि मलाई यो चित्त बुझ्ने जवाब चाहिँ डक्टरले पनि दिएन भन्दै हुन्थ्यो उहाँले। अनि अहिले कन्भर्जन चाहिँ कसरी भयो, अहिले पछिल्लो समयमा मलाई बढ्यो भन्नुभयो। अनि के के छ त तपाईँलाई तनाव दिने, तनाव छ त केही भने। अनि उहाँले तनावका तिनवटा कुरा भन्नुभयो। एउटा एक्जामको तनाव छ मलाई, अर्को इन्टर्नको तनाव छ होइन, त्यहाँ चाहिँ इन्टर्न गर्नुपर्ने रहेछ, इन्टर्न खोज्न एकदमै गाह्रो, बल्ल बल्ल पाएँ, अनि अब यहाँ आएको छु म, फेरि त्यो इन्टर्न पाउँछु कि पाउँदिनँ भन्ने उहाँलाई एकदमै के रहेछ, तनाव रहेछ दोस्रो। तेस्रो चाहिँ लभको तनाव रहेछ, उहाँले विदेशी केटी मन पराउनु भएछ होइन, अनि त्यो स्वीकार गर्छ कि गर्दैन आमा बुबाले भन्ने एकदमै के रहेछ, तनाव रहेछ, एक्सप्रेस गर्न सकेको रहेछ।
तनाव एक्सप्रेस गर्न सक्नु भएन।
अनि अर्को कुरा फेरि ती केटीहरू नेपाल आउँदै रहेछन्, उसको त्यो केटी र अरू साथीहरू होइन आइसक्यो होला है, अस्ति शनिबार आउनुभएको मेरोमा आइसके ती केटीहरू।
ए अँ
अनि आमालाई चिनाउनु छ, स्वीकार गर्छ कि गर्दैन। अनि त्यो अनि के के छ त भाइ छोरा भनेर आमा पनि बुझ्ने नै हुँदो रहेछ। अनि त्यो कुरा पनि सुनाएछ, सुनाउनु चाहिँ आमालाई है, म जस्तो जे भए पनि म स्वीकार गर्छु भन्ने भन्नुभएछ आमाले।
होइन, त्यसको तनाव रहेछ। त्यो तनावले गर्दाखेरि अहिले पछिल्लो समयमा पनि उसलाई त्यो कन्भर्जन देखेछ। तर हिस्ट्री त सानैदेखिको थियो, पहिले पनि हुन्थ्यो, अहिले स्ट्रेस बढ्यो होइन, एक्सप्रेस गर्न सकेन।
तनाव मात्रै कन्भर्जनको कारण हो त सर? अब जस्तो तनाव त तपाईँ हामीलाई पनि कति पर्छ नि, हामी तनाव व्यवस्थापनको लागि होइन बरु कहिलेकाहीँ तनाव यात्रा गर्छौँ, कहिलेकाहीँ हामी बरु रक्सी पिउँछौँ होइन, अलिकति बरु घुम्न जान्छौँ अथवा कुनै मनोरञ्जनात्मक कार्यमा संलग्न हुन्छौँ अथवा तनाव व्यवस्थापनमा साथीभाइसँग सेयरिङ गर्छौँ, तपाईँ हामी सेयरिङ गर्छौँ होइन, अथवा केही न केही त्यसको उपाय हामी निकाल्ने प्रयास गर्छौँ, तनाव व्यवस्थापन गर्ने प्रयास गर्छौँ क्या।
हो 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 हो
तनावले मात्रै कन्भर्जन हुन्छ कि त्यसमा अरू कुनै हर्मोनल कुराहरू पनि हुन्छ सर?
एकदमै एकदमै। तनाव व्यवस्थापन गर्न सक्ने मान्छेलाई त यो समस्या हुँदैन कि, व्यवस्थापन गर्न नसकेरै यस्तो भएको। जब त्यो तनावलाई व्यवस्थापन गर्न सक्दैन, तनाव हुन्छ हुन्छ हुन्छ,
कति पर्सेन्ट मान्छेहरूमा चाहिँ यो हुन्छ कन्भर्जन?
यति नै पर्सेन्ट भन्न त सकिँदैन, तर हुन्छ होला 8-10 प्रतिशतलाई हुनसक्छ।
अनि झाँक्रीमा गएपछि चाहिँ उहाँहरू त्यो निको हुने कारण चाहिँ के हो सर?
हो, अब एउटा त विश्वास नै हो, धामीले के गर्छ मलाई ठिक पारिदिन्छ होइन,
त बढी हुने हो, कस्ता कस्तालाई मैले ठिक पारेको छु, यहाँ अहिले फेरि म 2-3 लठी लगाइहाल्छु है भनेर झाँक्रीले बोलेको सुने मैले।
थर्काउँछ। हो थर्काएर हो, थर्काउने पनि के हो त?
तर त्यसले तनाव व्यवस्थापन हुन्छ त? तनाव त त्यसले झन् त्यो मान्छेलाई झन् सबकन्सियस माइन्डमा त उसलाई झन् एक्स्ट्रा तनाव थपिरहेको हुँदैन र सर?
हो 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 त्यो पनि हो।
जस्तो मैले भने बुझ्नुभयो, जस्तो ऊ त त्यति बेला सबकन्सियस माइन्डमा हुन्छ होइन, होइन कन्सियस माइन्डमा त हुँदैन।
एक बुझेँ के हुन्छ भन्दा सबकन्सियस माइन्डमा हुन्छ।
अनि त्यही सबकन्सियस माइन्ड चाहिँ उसले के भन्छ एक्सप्रेस गरिरहेको हुन्छ उसको फिलिङ, अनि त्यही माइन्डलाई उसले थर्कायो भने त अनि कसरी काम बन्ला र सर?
हो हो, यसमा दुई तिनवटा कुरा हुन्छ। त्यो सबकन्सियसमा हुन्छ, सबकन्सियसमा गइसकेपछि उसलाई कन्सियसमा ल्याउन कसैले के गर्छन्, पिट्छन् पनि के। पिट्नुको कारण के हो त भन्दा ओ कन्सियसमा ल्याउनको लागि हो, बुझ्नुभयो नि।
ए पिट्नु, त्यो डाम्नु भने ए तातो पुनिमले, ए ओके, अनि मोजा सुँगाइदिने,
मोजा सुकाइदिने, अनि त्यो डक्टरले सुकाइदिन्छ त, तपाईँको त्यो कन्भर्जन भएर गएको हुन्छ, अनि त्यो पुरै कापिराखेको हुन्छ नि, त्यो सनक्क सुकाइदिने एउटा हुन्छ केमिकल हुन्छ क्या, ठ्याक्कै नाम बिर्सेँ, पट्ट सुकाएपछि छोट्टै भइहाल्छ।
अँ अँ हो र? ए
त्यस्तो पनि हुन्छ होइन।
अँ
अनि त्यतिखेर थाहा हुँदैन, त्यो जब कापिराखेको हुन्छ फ्याट्ट गर्दा एकछिन त दुख्दैन होइन, तर एकछिन पछाडि दुख्न थालेपछि ऊ के भइहाल्छ, कन्सियसमा आउँछ क्या, त्यो मोजा सुँगाउनु भने जस्तै होइन। अनि कतिले चाहिँ के गर्दा रहेछ, सर्प त्यो गराइदिँदो रहेछन् कि, मैले हेरेँ भिडियो, त्यो घर कापेपछि त्यो सर्प लगाइदिन्छ क्या एउटाले, नाइ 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 अब म गर्दिनँ मर्दिनँ, अब काम्दिनँ काम्दिनँ, ठिक न छोडिदिनु छोडिदिनु भनेर प्याट्टै त्यो बाहिर निस्किहाल्यो।
सबकन्सियसमा चाहिँ दुख्दैन है? अँ अँ
त्यो चाहिँ कन्सियस भइगयो, त्यस्तो पनि हुन्छ।
कन्सियस माइन्ड एक्टिभ भयो। जस्तो कि सबकन्सियसमा हुँदाखेरि कन्सियस माइन्ड टोटली ब्लक हुन्छ कि अलिअलि कन्सियस चाहिँ हुन्छ? जस्तो तपाईँले भन्नुभयो नि, जस्तो दुख्दैन भन्नुभयो नि, जस्तो त्यो भने त हाम्रो त हाम्रो ऊ हो नि त होइन, कन्सियस माइन्ड हो नि त, दुख्ने पोल्ने होइन, त्यो भनेको कन्सियस माइन्ड हो।
ओ पोल्ने, ओ
त्यो कन्सियस माइन्ड चाहिँ अब टोटली ब्लक हुने हो।
के थोरै मात्रै चले हुन्छ 10%, तर धेरै जस्तो चाहिँ के हुन्छ, ब्लक नै भए जस्तो हुन्छ, ब्लक नै हुने वास्तवमा होइन। अनि कतिले चाहिँ त्यो कापेका बेला कतिलाई त थाहा नै हुँदैन, कतिलाई चाहिँ थाहा हुन्छ के आफूले के गरिरहेको छु, के भनिरहेछन् अरूले भन्ने कुरा चाहिँ के हुन्छ, थाहा चाहिँ पाउँछ। टोटली तपाईँको बिहोस त हुने हुँदैन होइन, कन्सियस माइन्ड पनि चलिरहेको हुन्छ, थाहा पनि भइरहेको हुन्छ। अनि कतिले चाहिँ त्यो थाहा पाइ नै पाइराखेको हुन्छ, अनि त्यतिखेर चाहिँ उसलाई अलिकति प्रोटेक्सन गर्ने, के भयो बाबा यताउति भन्न थालिसकेपछि झन् उसको चाहिँ त्यो लक्षणहरू चाहिँ के हुन्छ, बढ्छ के।
कन्सियस माइन्ड र तपाईँको त्यो सबकन्सियस माइन्ड चाहिँ कहाँ हुन्छ माइन्डमा?
अब यो ठ्याक्कै हेरेर देखाउने कुरा त होइन,
मतलब त्यो त्यसको फिजिकल प्लेस हुँदैन,
छैन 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 छैन। अब यो चाहिँ फ्राइडले भने हो कुरा हो, यो चिरेर हेर्ने हो भने कहीँ कहाँ सबकन्सियस कहाँ सबकन्सियस भन्ने कुरा देखिँदैन देखिँदैन होइन।
मतलब एनाटोमीमा देखिँदैन।
अब यसलाई साहित्य मात्रै भने पनि भयो होइन, कल्पना भने पनि भयो, हाइपोथेसिस मात्रै पनि भने पनि भयो।
भनेपछि यो पनि हाइपोथेसिस मात्रै हो।
तर के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि कन्सियस र सबकन्सियसलाई कसरी बुझौँ भने नि, यहाँ पानी त छ नि त, यहाँ तपाईँले पानी हाल्नुहुन्छ होइन, यहाँ तल चाहिँ फोहोरहरू केही छ भने यहाँ आएर थिङ्ग्रिन्छ नि त होइन।
अलि माथि गर्नु,
यहाँ केही फोहोर छ भने त लास्टमा आएर के गर्छ, थिङ्ग्रिन्छ नि त।
ठिकै।
इन्फर्मेसन पनि यसरी के हुने हो, यहाँ सुरुका इन्फर्मेसन यहाँ, त्यस पछाडि इन्फर्मेसनहरू तल झर्दै यसको ठाउँमा त अरू इन्फर्मेसनहरू आउँछ नि त। अनि यहाँको इन्फर्मेसन बिस्तारै सर्दै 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 यहाँ आइपुगिदिन्छ नि त। यो भनेको चाहिँ सबकन्सियस हो कि। बुझ्नुभयो मैले भनेको कुरा? बुझ्नुभयो कि बुझ्नु भएन?
त्यो कम्प्युटरको त मेमोरी हुन्छ नि सर होइन?
हो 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 हो
कम्प्युटरको मेमोरीमा त यहाँनिर यो चाहिँ सेक्टरमा यतिमा चाहिँ स्टोर भएको भन्ने हुन्छ होइन, त्यसको त क्यापेसिटी पनि हुन्छ। हाम्रो माइन्डको चाहिँ के भन्छ त्यो स्टोरेज प्लेस चाहिँ कहाँ हुन्छ माइन्डमा? त्यो चाहिँ के भन्छ डाइसेक्सन गर्दाखेरि देखिन्छ त?
त्यो इन्फर्मेसन पनि यहाँ ठ्याक्कै स्टोर भएको भन्ने त देखिँदैन,
अब एलन मस्कले पत्ता लगाउलान् कि होइन?
त्यो पत्ता लगाउलान्। तर सबकन्सियस र सबकन्सियस सजिलैसँग बुझ्ने भनेको चाहिँ के हो भन्दा नि, अहिलेका ताजा इन्फर्मेसनहरू एक वर्ष पछाडि के हुन्छन्, पुराना हुन्छन् नि त। ती पुरानो इन्फर्मेसन भनेको चाहिँ सबकन्सियस माइन्ड हो कि।
अस्ति एउटा बुद्ध वचनको भिडियोहरू सुन्दै थिएँ कि, अनि मनबाट नकारात्मक कुराहरू कसरी निकाल्ने भनेर चाहिँ त्यहाँ त्यो एउटा भिडियो थियो कि, किन मनमा चाहिँ नकारात्मक सोचहरू मात्रै धेरै आइरहेछ भन्ने कुरा थियो क्या। अनि तपाईँले भने जस्तै जस्तो नकारात्मक सोचलाई एकैचोटि इम्टी गर्यो भने होइन, त्यहाँ त भ्याकुम क्रिएट हुन्छ, त्यहाँ फेरि अरू के के छिर्छ थाहा हुँदैन होइन।
हो,
त्यसलाई तपाईँको कसरी गर्ने, फिल्टर गर्ने भन्दाखेरि सकारात्मक कुराहरू हाल्दै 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 रिप्लेस गर्दै गयो भने चाहिँ होइन, अनि के भन्छ त्यो माइन्ड पनि सकारात्मक हुँदै जान्छ भनेको थियो।
रिप्लेस गर्ने हो के, रिप्लेस गर्ने हो। हो, इन्फर्मेसन त कहिले डिलेक्ट हुँदै हुँदैन, मेमोरीहरू कहिले डिलेक्टै हुँदैन। नयाँ इन्फर्मेसनहरू सकारात्मक इन्फर्मेसन राखेर त्यसलाई चाहिँ के गर्ने, रिप्लेस गर्ने अथवा दबाउने हो कि। बुझ्नुभयो नि मैले भनेको कुरा। दबाइसकेपछि नराम्रा अनुभूतिहरू त दबेर बसे, दबिँदै गए, राम्रा अनुभूति त सत्तामा छन्। अनि कहिलेकाहीँ जति नै दबाए पनि कहिलेकाहीँ निद्राको अवस्थामा, अन्य अवस्थामा, बिरामी भएको अवस्थामा, डिप्रेसन, इभन डिप्रेसनमै गएका अवस्थामा पनि के हुन्छन्, ती कुराहरू, पुराना कुराहरू बाहिर आउन थाल्छन् के।
त्यही त, ज्वरो तपाईँ र म झापा घुम्न गएको बेला ज्वरो आएको बेला बरबराएँ म होइन, त्यो जब विक हुन थाल्छ त्यस पछाडि।
त्यसलाई नै हामी सबकन्सियस माइन्ड भन्छौँ। हो हो हो, कमजोर भएका बेला पनि, शारीरिक रूपमा कमजोर भएका बेला पनि, मानसिक रूपमा कमजोर भएका बेला पनि, अथवा चाहिँ तपाईँको रक्सी खाएका बेला पनि, कसैले गाली गरेका बेला पनि, त्यतिखेर हामी के हुन्छौँ, सबकन्सियस माइन्डमा पुग्छौँ क्या।
ओके, यो चाहिँ बडो इन्ट्रेस्टिङ लागिरहेको थियो कि मलाई, त्यो अन्डा कसरी घुम्दो रहेछ भनेर। अब हाम्रो गुरुलाई गएर म सोध्छु क्या, यो अन्डा घुमाउने मन्त्र भन्नुहोस् गुरु, अनि मात्रै गुरु मान्छ भनेर।
होइन त्यो होइन, त्यो सब एडिट गरे।
होइन, यसमा फाइदा पनि रहेछ नि त तपाईँको मान्छेलाई होइन, उपचार पनि हुने, परोपकार पनि हुने, दाम पनि कमाइने। अब विजय साई देख्नु भने कत्रो गुरु बनिसक्नुभयो।
भने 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 होइन, तपाईँको जहाँ जस्तो समाज छ त्यही समाज अनुसार चल्न सक्यो भने उसले फाइदा पनि लिन सक्छ। अब समाजको अगेन्स्टमा गयो भने उसले केही गर्न सक्दैन होइन। जस्तो ताल त्यस्तै नाच हुनु पऱ्यो के भन्छ नि एउटा उखान, जस्तो जस्तो पण्डित बा त्यस्तै त्यस्तै सुवा भने जस्तै हो है। तपाईँ यो समाजलाई परिवर्तन गर्छु, यताउति गर्छु भन्ने भने चाहिँ तपाईँको जीवन बित्छ। समाज परिवर्तन होला नहोला फरक कुरा हो, त्यही भएर
समाज परिवर्तन हुनको लागि समय लाग्दो रहेछ क्या, किनभने समाज त परिवर्तन भयो।
समय लाग्छ
हिजोको हामी जन्मेको बेलाको समाज र आजको समाज परिकल्पना गरौँ न होइन, खोलाको तिरमा आछी गर्नेहरूको समाजबाट आज कहाँको समाज पुग्यो हेर्नुहोस् त।
र अहिलेको समाजमा फरक छ।
अब भन्यो भने कथा जस्तो लाग्छ कि अहिलेको बच्चा बच्चीहरूलाई भन्यो भने कथा जस्तो लाग्छ होइन।
आइपुगिसक्यो एकदमै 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 एकदमै।
काठमाडौँमै चाहिँ तपाईँको मैले कतिजनालाई सोधेँ त्यो विषयमा अनुसन्धान गरेर पछि कुनै लेख लेखौँला भनेर, यो रुद्रमतीको पुलदेखि लिएर हनुमन्तीको पुलदेखि लिएर गोदावरीको पुल, सरी गोदावरी खोला कि खोलाका किनारहरू सब तपाईँको दिशा पिसाबले भरिपूर्ण हुन्थे।
हो भने समय रहेछ।
समय आज त तपाईँको खोलामा शौच गर्नु भनेको त नकारात्मक कुरा हो है होइन।
हो, डरै लाग्दो रहेछ।
ऊ हाम्रो देख्नु न, अब आशिका दिदीको डर लाग्न थालिसक्यो अहिले।
हो, अनि मेरै अनुभव सुनाउँछु नि, म यहाँ कहिलेकाहीँ हिँडेर जान्थेँ यहाँबाट पुलबाट, पिसाब लागेको हुन्थ्यो, गरौँ गरौँ जस्तो लाग्थ्यो, फेरि होइन हुँदैन हुँदैन भनेर घरै पुग्थेँ कि।
होइन, आशिका दिदी आउँछिन् भनेको।
होइन त्योभन्दा पनि कसले के भन्छ कि होइन, अब त्यो जङ्गल सङ्गल पहिले त जङ्गल सङ्गल हुन्थ्यो होइन, त्यतातिर पसिन्थ्यो। अहिले जङ्गल सङ्गल त्यस्तो झाडीसाडी पनि छैन, गाडी कुदिराखेको हुन्छ होइन, आँट आउँदैन रहेछ के।
अनि आयो त सर, के अरे त्यो जनै पूर्णिमा के आयो त, अनिखेरि घुमाउनु नला नि?
जनै पुनिया ए कहाँ जाने, उयो उता के अरे हाम्रो पाँच पोखरीतिर,
पाँच पोखरी। हाम्रो काका गएर आइसक्नु भएछ।
हो र, मस्टो काका,
नै मस्टो काका होइन, अर्को काका के अरे गोपाल काका
गोपाल काका हो, अनि उता होला गोसाइकुण्ड होला, पाँच पोखरी।
होइन, पाँच पोखरी नै। तपाईँ र हामी घुम्न जाने भनेको कहिले मिलेन, जाऊँ न एकचोटि। धेरै भयो तपाईँ र म मात्रै घुम्न नगएको, न त धेरैचोटि गएको थियौँ हामी होइन।
जाउँ न जाउँ न, के भयो, ठिक छ
जाउँ हो, अब पैसा चाहिँ छैन, तपाईँले अलिक फाइनेन्स गर्नुपर्छ होइन, म लगिहाल्छु।
ठिक छ, त्यसमा के चिन्ता भएर
ठिक छ,
दोकान चलाइरहेको छु।
ओके ल ठिकै छ। यो पनि मैले अप्ठ्यारो कुरा गरेँ। तपाईँको फोन आएको हो, म काटौँ।
होइन ठिक छ, पर्दैन पर्दैन, होइन ठिक छ, जोडौँ जोडौँ।
कति मिनट छ भन्नु त, नत्र एउटा सानो कुरा जोड्छु कि। अस्तिको पालि हामीले त्यो यता क्या केरलामा गएको, फ्लडको कुरा गऱ्यौँ होइन, त्यो फ्लडले गर्दाखेरि त्यो ठुलो पहिरो चाहिँ झन्डै झन्डै 5-10 किलोमिटरसम्म कसरी लेदो बगेर गयो भन्ने कुरा गऱ्यौँ। त्यस पछाडि त्यो सिम्टम्स हामीले यता पनि देखिन सक्छ है भनेर हामीले सूर्यविनायकको डाँडामा गएर भिडियो बनाएको थियौँ।
ए हाम्रो
पछि तपाईँको बिपी राजमार्गै कसरी बगायो, लेदो बगेर कसरी तपाईँको झन्डै झन्डै हाम्रो पनि 10 किलोमिटर हाइवे चाहिँ चकनाचुर भयो। अहिले पनि अवस्था त्यही छ होइन।
बनायो पोहोरको साल होइन।
अब हिजो तपाईँको त्यो उत्तराखण्डमा तपाईँको क्लाउड ब्रस्ट भएर रहेछ, हुन त पहिला लेह लद्दाखमा पनि भएर रहेछ होइन।
ए क्लाउड, ए ए ए
हिजो चाहिँ क्लाउड ब्रस्ट भएर एकैचोटि यसरी पानी आयो होइन, त्यो पानीले एउटा बस्ती नै बगायो।
पानी, ए
अहिले 9 जना त तपाईँको सुरक्षाकर्मी नै बेपत्ता भन्ने कुराहरू आइरहेको छ, कति मान्छेहरू बेपत्ता के एक्चुअल डेटा आइसकेको छैन है।
ए ए ए
त्यस्तो क्लाउड ब्रस्ट नेपालमा भयो भने के हुन्छ होला है?
यो क्लाउड बस्ट भनेको चाहिँ अलिकति यो ग्लोबल वार्मिङको कुरा, मौसम परिवर्तनको कुरा, त्यस्तै केहीले गर्दा भएको कि हुनसक्छ।
फेरि यो माउन्टेनस एरियाहरूमा अलिक बेसी हुँदो रहेछ, त्यही भएर हामी खोला किनारमा बस्ती जति बसाइरहेछौँ नि, यो त जति बेला पनि तपाईँको समस्यामा पर्न सक्ने छ। किनभने हाम्रो त ग्लेसियर ब्रस्ट पनि हुने भयो हेर्नुहोस् होइन, हिमताल फुट्न सक्ने अवस्था पनि छ।
पर्न सकिँदैन, सक्ने भयो,
अस्ति लेन्दे खोलामा आएको बाढी हिमताल फुटेर भन्ने कुरा आयो होइन, नेपालतर्फको हिमताल नै फुट्न सक्ने, चाइनातर्फको हिमताल नै फुट्न सक्ने, पानी त आउने यतै भयो।
हो,
अनि तपाईँको यस्तो क्लाउड ब्रस्ट हुँदाखेरि पनि हामी त ठुलो जोखिम, यो माउन्टेनस रिजनमा चाहिँ बेसी हुँदो रहेछ।
अलिकति पहाडी क्षेत्रमा बढी हुन्छ होला यो, बढी हुन्छ किनभने त्यो के अरे पहाडहरूसँग ठक्कर खान्छ होला, त्यो हुनसक्छ।
त्यही भएर अलिक जोखिम चाहिँ मा चाहिँ हामी रहेछौँ खोला किनारका बस्तीहरूलाई चाहिँ।
हो। अब अस्ति भाग्य न्यौपाने कसले चाहिँ त्यहाँ तराईबाट झापाबाट एउटा भिडियो बनाएको थियो कि, त्यो बिजुली चम्के सेकेन्ड सेकेन्डमा बिजुली चम्किने कि होइन, त्यस्तै त्यो पनि त्यही भएको थियो कि।
त्यही त, अलि हामीले चाहिँ जसो यो अहिले जुन अदालतले हाम्रो खोला किनारको मापदण्डको बारेमा कुरा गरेको छ नि, त्यो त्यसै भने त होइन रहेछ नि त होइन।
होइन रहेछ। हो,
जति बेला पनि हामी त समस्यामा पर्न सक्छौँ, त्यही भएर यो कुराहरूलाई चाहिँ खेलाची लिन हुँदो रहेछ भन्ने जस्तो लाग्यो मलाई होइन।
पर्न सक्छौँ, एकदमै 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 सही कुरा हो। किन सधैँ नहोला होइन, 10 वर्षमा 20 वर्षमा त्यो आउँछ के, हुनसक्छ।
प्रकृतिले आफ्नो आफ्नो धन पूर्जा खोज्छ।
प्रकृतिले आफ्नो बाटो पनि खोज्छ होइन, चेन्ज पनि भइराखेको हुन्छ, मौसम हो, हाम्रो हातमा हुँदैन, त्यो पनि हो।
ल Gopal sir, thank you very much.
ल अब बिहाको कुरा गरेनौँ हामीले।
ए किन
अनि अहिलेको त हट टपिक्स भनेको त बिहा नै हो नि, दुईवटा बिहा तिन होइन होइन, मेरो साटो पनि अरूले बिहा गरिदिउन्, मलाई त खुसी नै छ, मेरो त खुसी नै छ होइन।
अब बिहा तपाईँको बिहा नहोला जस्तो लाग्यो। त्यही त, किनभने अब तपाईँको यहाँ बच्चा जन्मियो भने फेरि अर्को बिहा नि कायम हुने भन्ने कानुन ल्याउँदैछन् होइन। अब त्यो भएपछि अब कोहीले एउटा नपाउने, अरू कोहीको दुई दुईवटा भए पछाडि त समस्या होला जस्तो लाग्यो नि त सर।
ठिक छ त, ठिक छ। अब त्यो पनि महिलाकै लागि त हो। त्यो
ल मैले मान्छे आउनुभयो, मैले तपाईँको अहिले बन्द गरेँ होइन। बिहाको कुरा हामी सम्झेर होइन घुम्न जाँदाखेरि गरौँला।
बिहाको कुरा पछि गरौँला। अनि अर्को एउटा चाहिँ यो बाइपोलर के हो भन्ने पनि कमेन्ट गर्नुभएको थियो, त्यसको बारेमा पनि हामी अर्कोचोटि कुरा गरौँला। हस् हस् हस्।
Thank you very much.